कुलमान घिसिङले राजीनामा दिएपछि अब जगदिश खरेल र बब्लु गुप्ताको पालो। प्रधानमन्त्री सुशीला कार्कीको निशानामा यी दुई मन्त्री आजै राजीनामा दिन सक्ने।
त्रियोग मालिस तेल दुखाइबाट राहत।
दर्शकबिन, कुलमान घिसिङको राजीनामासँगै सुशीला कार्की नेतृत्वको चुनावी सरकार फेरि विवादको घेरामा परेको छ। कुलमानले पद छाडेपछि अब सञ्चार मन्त्री जगदिश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तामाथि पनि राजीनामाको दबाव तीव्र बनिरहेको छ। चुनाव नजिकिँदै गर्दा सरकारभित्रै राजनीतिक गतिविधि बढ्नुले चुनावी निष्पक्षतामाथि गम्भीर प्रश्न उठाएको छ। प्रधानमन्त्री कार्कीले स्वच्छ र निष्पक्ष चुनाव गराउने प्रतिबद्धता जनाइरहँदा सरकारका मन्त्रीहरू नै पार्टीगत गतिविधिमा जोडिनु विरोधाभासपूर्ण देखिन्छ। कानुनले बहालवाला मन्त्रीलाई राजीनामा अनिवार्य नगरे पनि यो विषय नैतिकताको हो। चुनाव गराउने जिम्मेवारी लिएको सरकारले आफ्नै मन्त्रीहरूबाट उदाहरण प्रस्तुत गर्नुपर्ने बेला आइरहेको छ। कुलमानको राजीनामाले एउटा नजिर स्थापना गरिसकेको छ। अब खरेल र गुप्ताले पनि पदमा बसिरहने कि राजनीतिक मैदानमा खुला रूपमा उत्रिने भन्ने स्पष्ट निर्णय गर्नै पर्छ। ढिलाइले सरकारको विश्वसनीयता झन कमजोर बनाउनेछ। सुशीला कार्की नेतृत्वको चुनावी सरकारमा तीनवटा मन्त्रालयको जिम्मेवारी लिएका कुलमान घिसिङले 114औं दिनपछि पदबाट राजीनामा दिएका छन्। घिसिङले अन्तरिम सरकारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास मन्त्रालयको जिम्मेवारी लिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीमा उपसभापति बन्ने घोषणा भएपछि घिसिङलाई राजीनामा दिन दबाव बढेको थियो। प्रधानमन्त्री कार्कीले आफ्नो सरकार गठनको पहिलो चरणमा घिसिङलाई महत्त्वपूर्ण मन्त्रालयहरूको जिम्मेवारीसहित मन्त्री बनाएकी थिइन्। लामो समय नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेका घिसिङलाई केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले प्राधिकरणको जिम्मेवारीबाट हटाएको थियो। नेपालबाट लोडसेडिङ हटाएको श्रेय दिइने गरेका घिसिङले सरकारमै रहँदा आफ्नो संरक्षणमा उज्यालो नेपाल पार्टी गठन गरेका थिए। प्रधानमन्त्री कार्कीले मन्त्रालयको कुशल नेतृत्व प्रदान गरेकोमा घिसिङलाई बधाई र धन्यवाद दिएको उनको सचिवालयले जनाएको छ। निकै प्रतिकूल अवस्थामा तपाईले यो सरकारमा सामेल भएर देशका निम्ति ठूलो गुण लगाउने गरी काम गर्नुभएको छ, प्रधानमन्त्री कार्कीको भनाइ उद्धृत गर्दै सचिवालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ। आगामी चुनावमा उम्मेद्वार बन्ने चर्चामा रहेका घिसिङको आगामी राजनीतिक जीवन थप सफल रहोस् भन्दै प्रधानमन्त्रीले शुभकामना पनि दिएको सचिवालयले उल्लेख गरेको छ। एक साता अघि मात्रै उनको पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकीकरण घोषणा भएपछि घिसिङलाई रास्वपाको उपसभापति बनाउने सहमति भएको थियो। लामिछाने र बालेन शाहसँगै एउटा सहमति पत्रमा हस्ताक्षर गर्दै घिसिङ रास्वपाको पहिलो वरीयताको उपसभापति बन्न तयार भएका थिए। राजनीतिक दलको पदाधिकारीमा घिसिङ खुलेर देखिएपछि कतिपयले उनको राजीनामा माग गरेका थिए। तर मंगलबार राजधानीमा भएको एउटा कार्यक्रममा उनले सोधिएको प्रश्नमा उत्तर दिने क्रममा मन्त्री घिसिङले संक्षिप्त उत्तर दिए, आजको दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन। जगदिश खरेल र बब्लु गुप्ता के भन्छन् त? फागुन 21 गतेको चुनाव आउन 56 दिन मात्र बाँकी रहँदा अन्तरिम सरकारका केही सदस्यले पद छाड्नुपर्ने विषयमा प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद बैठकमै टिप्पणी गरेको विवरणबारे सम्बन्धित दुई मन्त्रीले प्रतिक्रिया दिएका थिए। ऊर्जा मन्त्री रहेका घिसिङ जस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदिश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता पनि निर्वाचनमा उम्मेद्वार हुन लागेको भन्दै उनीहरू चुनावी सरकारबाट हट्नुपर्ने चर्चा हुन थालेको छ। त्यसबारे बुझ्न खरेल र गुप्तालाई सोद्धा उनीहरूले आफूहरूले चुनावमा भाग लिने कि नलिने भनेर कुनै पनि निर्णय नगरेको हुनाले अहिले राजीनामाको प्रसङ्ग असान्दर्भिक भएको बताएका छन्। मन्त्री परिषदमा प्रधानमन्त्री सुशीला कार्कीले के भनेकी थिइन्? सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदिश खरेलका अनुसार सोमबारको मन्त्री परिषद बैठकमा राजीनामाको प्रसङ्ग प्रधानमन्त्री सुशीला कार्कीले भन्दा पनि मन्त्री कुलमान घिसिङले पहिले उक्काएका थिए। सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामाबारे भन्नुभएको होइन, माननीय मन्त्री कुलमान घिसिङज्यूको चाहिँ चुनाव लड्ने योजना पनि छ अनि उहाँले पार्टी लाइनबारे पनि अनौपचारिक रूपमा अघि बढाएको सन्दर्भमा चुनाव लड्ने अवस्थामा राजीनामा गर्ने मनस्थिति बनाउनु भएको हो, मन्त्री खरेलले भनेका छन्। प्रधानमन्त्रीज्यूले चाहिँ चुनाव लड्ने स्पष्ट भइसकेपछि तपाईँले निर्णय गर्नुहोस् भनेर कुलमानज्यूलाई भन्नुभएको हो। अर्का मन्त्री बब्लु गुप्ताले पनि प्रधानमन्त्रीले आफूहरूलाई नाम तोकेर केही पनि नभनेको बताएका छन्। व्यक्ति तोकेर केही भनिएको छैन, के मात्र हो भने पुराना दलहरूले उहाँलाई यसबारे दबाब दिएको हुन सक्छ।
तर राजीनामा गर वा नगर भनेर केही भनिएको होइन। यो खालि सञ्चार माध्यममा बेग्लै धारणा निर्माण गर्न खोजेको जस्तो लागेको छ, युवा तथा खेलकुद मन्त्री गुप्ताले भनेका छन्। प्रधानमन्त्री कार्कीसँग निकट एक स्रोतले प्रधानमन्त्रीले मन्त्रीहरूको राजीनामा माग्नु वा नमाग्नु भन्दा पनि चुनावी राजनीतिमा सक्रिय हुने व्यक्तिले स्वविवेकमै निर्णय गर्दा उपयुक्त हुने बताएका छन्। मन्त्रीहरूको प्रतिक्रिया कस्तो? नवगठित उज्यालो नेपाल पार्टीको संरक्षकका हैसियतमा घिसिङले गत साता रवि लामिछानेको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीसँग पार्टी एकीकरण गर्ने निर्णय गरेका थिए। मन्त्री जगदिश खरेल र बब्लु गुप्ताले पनि रास्वपाबाट चुनाव लड्न लागेका भनेर चर्चा चलेको थियो। त्यसै कारण उनीहरूले पनि राजीनामा दिनुपर्ने माग उठिरहेको छ। त्यसबारे दुवैजनाको प्रतिक्रिया लगभग समान रह्यो। मैले पटक पटक भनेको छु कि मैले चुनाव उठ्ने अथवा नउठ्ने भनेर केही पनि निर्णय गरेको छैन। कुनै पार्टीमा जाने भन्ने बारे मेरो कुनै वार्ता वा छलफल वा कुनै निर्णय भएको छैन। त्यसैले सञ्चार माध्यममा आएका कुरा सत्य होइनन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री खरेलले भने, जति बेला त्यस्तो निर्णय गर्छौँ त्यति बेला म सार्वजनिक गरिहाल्छु। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आफू जेन्जी समुदायको प्रतिनिधित्व गर्दै मन्त्री बनेको हुँदा अहिले कुनै पार्टीमा सदस्य भइ नसकेको बताएका छन्। मैले रासपा वा अरू पार्टीको सदस्यता लिएको पनि छैन, तर किन राजीनामाको कुरा उठिरहेको छ? उनले उल्टै प्रश्न गरे। मैले कसैको झन्डा बोकेर हिँडेको पनि छैन, कुनै निर्णय गरेको छु भने बताइहाल्छौँ। चुनावमा उठ्ने निर्णय गर्दैमा कुनै मन्त्रीले राजीनामा दिइहाल्नुपर्ने नियम वा कानुन चाहिँ नभएको जानकारहरू बताउँछन्। तर चुनावमा उठ्न चाहनेहरूले राजीनामा दिएकै उचित हो। यो विषय कानुनभन्दा पनि इमानसँग जोडिन्छ, भूतपूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले बताएका छन्। चलन के छ भने यदि कुनै बहालवाला मन्त्री चुनाव उठिरहेका छन् भने तिनले प्रचार प्रसारमा जाँदा सरकारी सुविधा त्यागेर झन्डा नलिकन र सरकारी सहयोगी बिनै जानुपर्छ। निर्वाचन आयोगका भूतपूर्व कार्यवाहक प्रमुख आयुक्त दोलख बहादुर गुरुङ पनि यसलाई नैतिकताको विषय मान्छन्। नियम कानुनले त लाभको पदमा बसेको व्यक्तिले चुनाव उठ्दा पद त्याग्नुपर्ने हुन्छ, तर मन्त्री जस्ता राजनीतिक पदमा यो लागू भएको छैन। विगतमा बहालवाला मन्त्रीहरू नै चुनाव उठेर हारेका उदाहरण थुप्रै छन्। खासमा यो नैतिकताको प्रश्न हो, गुरुङले भनेका छन्। अझ स्वच्छ चुनाव गराउने भनेर गठन भएको चुनावी सरकारको मन्त्रीहरूले यसमा धेरै ध्यान दिनुपर्छ, छोडेकै राम्रो, उनले भनेका छन्। निर्वाचन कार्यक्रम अनुसार समानुपातिक तर्फको उम्मेद्वारहरूको बन्द सूची आयोगमा बुझाइसकेको छ। प्रत्यक्ष निर्वाचनतर्फ चाहिँ उम्मेदवारीहरूको मनोनयन दर्ता माघ 6 गतेका निम्ति तोकिएको छ भने उम्मेद्वारहरूको अन्तिम नामावली माघ 9 गते प्रकाशन हुने जनाइएको छ। अन्ततः यो बहस अब व्यक्तिको राजीनामा सीमित रहेन, यो चुनावी सरकारको नैतिक धरातलको परीक्षा बनेको छ। कुलमान घिसिङको राजीनामाले एउटा स्पष्ट सन्देश दिएको छ, चुनाव गराउने सरकारमा बसेर एकैसाथ राजनीतिक भविष्यको सौदाबाजी गर्न मिल्दैन। त्यसपछि पनि जगदिश खरेल र बब्लु गुप्ता पदमा टिकिरहनु स्वच्छ निर्वाचनको मर्म विपरीत देखिन्छ। कानुनी छिद्र देखाएर जिम्मेवारीबाट उम्कन खोज्नु चुनावी सरकारका लागि सबैभन्दा खतरनाक बाटो हो। यस्तो प्रवृत्तिले चुनाव निष्पक्ष हुन्छ भन्ने जनविश्वास कमजोर पार्छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्णय मन्त्रीहरूको स्वविवेक भन्दै पन्छिन मिल्दैन। चुनावी सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको दायित्व केवल प्रशासन चलाउने होइन, उदाहरण प्रस्तुत गर्ने हो। यदि मन्त्रीहरू खुलेआम वा अप्रत्यक्ष रूपमा राजनीतिक दलसँग जोडिँदैछन् भने तिनलाई सरकारमा राखिरहनुको औचित्य समाप्त भइसकेको छ। ढिलाइले सन्देश यही जान्छ कि सरकार स्वच्छताभन्दा सम्झौतामा चलिरहेको छ। अब निर्णायक घडी आएको छ। खरेल र गुप्ताले या त स्पष्ट रूपमा राजनीति त्यागेको घोषणा गर्नुपर्छ वा कुलमानले देखाएको बाटो पन्छ्याउँदै पद छाड्नुपर्छ। अन्यथा चुनावी सरकार आफै जनताको अदालतमा कठघरामा उभिनेछ, जहाँ बहानाभन्दा सत्य र इमानको मात्रै फैसला हुन्छ।